राइट गाइज, गुड मर्निङ है, गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्कै ढोरपाटनको यो फाँटमा छौँ। यो अब सायद यो उत्तरगङ्गा होला यो नदी होइन। यहाँनिर चाहिँ अब बिहान यस्तो राम्रो भ्यू छ होइन, गजब छ यहाँ। अब अलिकति त्यहाँ उत्तरगङ्गा मन्दिरमा यसो दर्शन गर्न जान्छौँ, अनि त्यसपछि आएर फेरि हामी खाना खाएर आज चाहिँ बुकी जाने हो मासतिर, एकदम हाइटमा छ। त्यही भएर अघि बिहानै जान खोजेको हामी होइन, तर कस्तो भयो भन्दा हिजो हामी अलि लेट आयो क्या राति, तल बोबाङमा बस्यो एकछिन, त्यो गर्दाखेरि लेट भयो। अब चाहिँ टक्क गइन्छ, खानासाना खाएर पहिला दर्शन गरौँ।
माथि बुकी हुँदै बगेर आएको खोलाको नाम धोर र तलको समथर भूभागलाई पातन भनी यी दुई शब्द जोडी यहाँका पुर्खाहरूले यस ठाउँको नाम ढोरपाटन भनिएको यहाँका स्थानीयहरू बताउँदछन्।
चिप्लेलाई टक्क जानु पर्यो। अनि हामी खानासाना खाएर उक्लिउँला होइन पुजै? खाना त खानु पर्यो।
खाना खाँदा हामी 11 बज्छ कि।
11 बजीतिर हिँड्यो भने हामी लगभग कति?
3-4 बजे।
छेन्टुङसम्म हामी 3-4 बजी पुग्यो भने नि होइन?
छेन्टुङ होइन, दहर्क।
दहर्क? त्यहाँ होटल पनि छ हो?
छ।
ए ल।
यहाँको मुख्य नदी उत्तरतर्फ भएर बगेको हुनाले यो नदीको नाम उत्तरगङ्गा र त्यही नामबाट यो मन्दिरको नाम पनि उत्तरगङ्गा मन्दिर राखिएको यहाँका स्थानीयहरू बताउँदछन्।
चट्याङले हानेर फोड्यो, सिमेन्ट लगाएर राखेको कि।
ए यो गोरु?
हजुर, यो चट्याङले हानेर।
पहिले धेरै अगाडि होला है?
धेरै अगाडि, 40 वर्ष पहिला।
40 वर्षभन्दा पहिला त अन्त कति वर्ष कहाँ भन्नु यो चाहिँ?
यहाँ पूजा गरेको त्यो 296 वर्ष।
पूजा गरेको? हजुर चाहिँ कति वर्ष हुनुभयो त?
म चाहिँ 62 वर्ष।
62 वर्ष भनेपछि त तपाईँभन्दा 3 पुस्ता अगाडिबाट पूजा रहेछ। कहाँ भन्नु? हजुरको नाम चाहिँ के हो दाइ?
मेरो रामप्रसाद रोका मगर।
रोका मगर हो?
हजुर।
यहीँ ढोरपाटन नै हो घर चाहिँ?
हजुर।
मान्छेहरू त अहिलेको सिजनमा पनि डेली त धेरै नै आउँछ होला यहाँ दर्शन गर्न।
आज दुईवटा पाठक बिहानै काटिसक्यो।
हो? हजुर घर चाहिँ कहाँ यहीँ?
मेरो घर यहाँ उ त्यहाँ परतिर हो।
कति नम्बर वडा पर्छ?
9 नम्बर। तर खासै जन्मेको घर निसीखोला गाउँपालिका।
निसीखोला।
निसीखोला गाउँपालिका 3 नम्बर।
तपाईँको कति खोली साफ छ भन्ने।
ए नरिवलबाट पनि थाहा हुन्छ के छ दाइ मेरो?
ठिक छ, ठिक छ, राम्रो छ।
ठिक छ,
अझ धेरै धेरै फोली फाप हुने मान्छेलाई यहाँ मासु पलाइहाल्छ कि हाम्रो भित्र।
ए भित्रमा त्यो पनि हुन्छ है। यो भनेको त लगभग लगभग के अरे यो बोकाहरू के मतलब त्यो
पात्र हेरेको जस्तो यो पनि त्यही हो।
नरिवलमा पनि त्यस्तो हुन्छ है?
यति लामो मासु नै पलाउँछ धेरै फोली फाप हुने मान्छेलाई।
हो?
पलाएन।
ए
राम्रो चाहिँ बहुत राम्रो छ, सफा भित्र कुनै न त रोग राग के के नाना प्रकारको देखिन्छ
ए त्यो हामीले त्यो पूजा गर्दा नि त्यो उसहरूको पात्र हेर्ने भन्छ नि, त्यसमा चिरिएकोहरू देउता हुन्छ नि, त्यस्तो यसको पनि हेर्छ है।
हेरिन्छ। त्यस्तो त्यही
यो भने त भोकै हाले जस्तो भन्दो रहेछ है।
भोकै हाले जस्तो हो कि।
बाजा होइन, यो सनाई अनि ऊ चाहिँ झ्याली। यो चाहिँ हाम्रो यो मैन थोकी पुर्खाले यो चाहिँ पहिला उता कहाँ थियो अरे होइन, त्यसपछि बाजा लिएर यहाँ राखेको भन्ने चाहिँ छ होइन चलन चाहिँ। अब यो चाहिँ प्राकृतिक बाजा भन्छ होइन यसलाई चाहिँ। त्यो अहिले चाहिँ यो मन्दिरको उसले चाहिँ संरक्षण गरेर राखेको छ।
यो चाहिँ झाँतो हो, ए बाजा है बाजा।
बाजा, यो चाहिँ बाजा, ऊ चाहिँ झ्याली भन्छ कि त्यो हान्ने हुन्छ नि त्यो झ्याली, यो चाहिँ सनाई त्यस्तो छ भन्छन् होइन।
ए
अब यो प्राकृतिक हो कि यो पहिला चाहिँ पुर्खाहरूले उ गरेको, यो मान्दै आएको भएर
यो ढोरपाटनमा अरू बेलामा जतिखेर पनि पूजा गर्दा आउँदा हुन्छ है,
जतिखेर आउँदा नि हुन्छ।
मान्छेहरू अलिक धेरै आउनु भनेको अहिलेको सिजनमा होला।
यो जनै पूर्णिमा बेला चाहिँ अलिक धेरै नै हुन्छ। तर यो चाहिँ पूजा चाहिँ कस्तो भन्दा यो चाहिँ हाम्रो यो पूर्णिमामा मात्र हुन्छ। जस्तो कि होइन प्रत्येक जस्तो कि महिनाको पनि पूर्णिमा आउँछ नि त,
ठुलो पूजा। ए
पुन्नी भन्छौँ होइन, भन्छन् बुढापाकाले। त्यो पुन्नी भन्दा त्यसपछि 5 दिनपछि फेरि पञ्चमी हुन्छ नि त। त्यो पञ्चमी र पूर्णिमा मात्र हुन्छ पूजा, अघि पछि हुँदैन।
जस्तो आज मैले गरेँ नि नर्मल त्यो पूजा, त्यो चाहिँ दर्शन टाइपको भयो।
अब दर्शन टाइपको भयो कि। तर पूजा गर्नलाई चाहिँ यो पुन्नी र पञ्चमीमा मात्र।
पञ्चमी यो त्यसमा चाहिँ मान्छेहरू धेरै आउँछ।
त्यही यो सबभन्दा मेन लाग्ने भनेकै अब पूजा धेरै गर्ने भनेको जनै पूर्णिमामा।
यो खासै
अनि त्यसपछि यो अरू सबले वैशाख पूर्णिमा भन्छन्, तर त्यो जेठ पूर्णिमा, जेठे पूर्णिमा हुन्छ।
ए वैशाख पूर्णिमा पनि हुन्छ,
तर अहिले यो जनै पूर्णिमा जति छ नि, जस्तै अहिले 500-600 पाठा काट्यो, लगभग 1000-1200 रेसियोमा गयो होला अहिले होइन। तर त्यो वैशाख पूर्णिमामा पनि त्यही 300-400 चाहिँ काट्छ।
त्यति काट्छ अन्त बाहिर।
बाहिरबाट त्यही गुल्मी, म्याग्दी, रुकुम, अनि अहिले चाहिँ पर्व र स्याङ्जातिरको पनि आएको देखियो होइन।
तर यहाँ बाटो राम्रो भने धेरै ठाउँबाट आउँछ है।
बाटो राम्रो भयो भने त अब एउटा यो फेमस पनि हो नि त। मतलब यहाँको उसले चाहिँ अब जे भन्यो त्यही पुगाउँछ भन्ने ऊ छ नि त। त्यही भएर मान्छेहरू धेरैलाई थाहा छ, तर बाटोको कारण चाहिँ आउँदैन पनि के कति मान्छेहरू।
यो चाहिँ कस्तो भन्दाखेरि यहाँ आउने एउटै बाटो भनेकै बुर्तिबाङदेखि बोबाङ हुँदै आउने होइन, त्यही नै हो बाटो होइन।
बोबाङ हुँदै आउने। त्योभन्दा अरू बाटो चाहिँ छन् त छ पैदल यात्राहरू, जस्तै यो त म्याग्दीबाट आउँदा जस्तै यो ऊ त्यो हिमाल देखिन्छ नि, के भन्छ त्यो,
यो त बिचको हिमाल है
हजुर मुना के के भन्छ होइन यो। त्यसपछि गुर्चाघाट जलजला हुँदै आउनुपर्छ कि त्यताबाट, म्याग्दीबाट आउने चाहिँ त्यताबाट, अनि रुकुमबाट आउने फेरि यो बाटो यो छ यो होइन, यो ठ्याक्कै यो बिचको यो बाटो पैदल यात्रा आउने हो कि, तर गाडी छैन होइन, बाटो छैन, त्यही हो।
म्याग्दीको बिचको गाडी नै लिन्छु भनेपछि चाहिँ
उयो बुर्तिबाङ हुँदै बोबाङ हुँदै आउनु पर्यो।
बोबाङ हुँदै आउनु।
यहाँ चाहिँ उयो भेडाको पाठा मात्र, सार मात्र, नत्र यो अरू कुखुरा, अनि कुखुरा पनि काट्छ नि त धेरै ठाउँमा। अनि यो बाख्राको पाठाहरू बोकाहरू काट्छ नि, त्यो चाहिँ यहाँ चाहिँ हुँदैन। तर बोका काट्नेहरू छन् ठाउँ त माथि दुईवटा छ मन्दिर माथि, अरू मन्दिर नि छ।
अरू मन्दिरहरू पनि छ।
जस्तै यसकै भाइहरू के, एउटा चाहिँ माथि चिसापानी भन्ने छ होइन, भ्यालीभित्रै एउटा चिसापानी, त्यसपछि सल, त्यसपछि मल, अनि त्यहाँबाट सिम्बरा, त्यसपछि उत्तरगङ्गा।
यही भ्यालीभित्रै।
यहाँ मात्र ऊ चाहिँ के अरे बोका खाने होइन, उसको क्या के अरे भेडाको पाठा खाने बोका खाने होइन, नत्र अरू ठाउँ चाहिँ उसको पनि चल्छ।
बोकाहरू पनि चल्छ।
चल्छ, तर चिसापानीमा चल्दैन र अरू ठाउँ चाहिँ पाठा नै चल्छ।
यो चाहिँ भ्याली चाहिँ लगभग कति रोपनी होला है?
बाख्रा त नगिन्ती छ नि, धेरै छ।
धेरै ठुलो छ है।
अब रोपनीको त हिसाबै नगरौँ न,
है,
अब आँखाले हेरेर नभ्याउने छ। अब हामी आइयो नि त उठ्न भए त, अब खुट्टाले आउने भए त अब झन्डै 1 घन्टा त लाग्छ कि अझ बढी लाग्छ।
बढी लाग्छ। के अरे यो हाइड्रो पावर बन्ने कुरा छ नि यहाँ, उत्तरगङ्गा हाइड्रो पावर के अरे,
हजुर
त्यो चाहिँ त्यो बन्यो भने यो मन्दिर डुब्छ क्या?
डुब्दैन,
कता साइड हो त्यो चाहिँ?
यो मन्दिर डुब्दैन। यो डुब्ने भनेको योभन्दा उता यो तलसम्म हो कि
त्यो हाइड्रो पावर बनाउनु चाहिँ कता खोज्यो हो?
योभन्दा तल यहाँ दिजामा छ।
ए हामी त्यहाँ आइएन।
हामी जाँदैनौँ त्यता। हामी अहिले गयौँ भने अहिले हामी नबीसम्म जान्छौँ, नबीबाट स्यालपाखे हुँदै फेरि अनि आरक्षे हुँदै अब घर।
यो पारी देखिन्छ सबै आरक्षण नै पऱ्यो है।
यो सबै आरक्षको एरिया,
फुलको यो जङ्गल सबै आरक्षण।
यो सबै यो हामी अहिले यो जति डाँडा देखिरहेछौँ नि, यो सब आरक्षी एरिया।
हामी पूजा पनि गरियो। अब फेरि हामी चाहिँ बसेको ठाउँमा जान्छौँ, पारी हाम्रो हिमाल सरको घर। खाना खान्छौँ, त्यसपछि खाना खाएर त्यसपछि फेरि अब बुकीतिर यात्रा हुन्छ गाइज। अब त्यही हो, हेर्दै गर्नु होला। तपाईँहरू पनि अब आउन सक्नुहुन्छ यहाँ ढोरपाटन चाहिँ कस्तो राम्रो ठाउँ छ, एकदमै राम्रो। तर अलिकति भनेको बुर्तिबाङदेखि थोरै माथिसम्म चाहिँ अलिकति अफरोड भएर अलिकति गाह्रो छ। तपाईँ चाहिँ स्कोर्पियोहरूमा चाहिँ मजाले आउनु सक्नुहुन्छ, स्कोर्पियोहरू अनि बोलेरो भन्छ नि त्यो, तर त्यो आउनुपर्छ। तपाईँ नयाँ ड्राइभर हुन्छ नि, नयाँ आफ्नै गाडीमा आउनुभएको छ भने चाहिँ बुर्तिबाङ आएर चाहिँ लोकललाई चाहिँ समाउनुपर्छ। लोकल ड्राइभरहरू चाहिँ यहाँसम्म ल्याइन्छ। तपाईँ नि आफै लिएर पनि आउनु सक्यो, तर आफै लिँदाखेरि चाहिँ अलि हाई रिस्क हुन्छ, किन भन्दा बाटो त्यो कहाँ कस्तो छ भन्ने थाहा हुँदैन नि त आफूलाई त। अनि त्यो भएर चाहिँ तपाईँ सकभर चाहिँ बुर्तिबाङ आएपछि होइन बुझै, लोकल जुन हुन्छ नि लोकल चलाउने उहाँहरूलाई चाहिँ माथिसम्म पुऱ्याइदिनु भने सर्टेन बरु पैसा दिने, अनि त्यो गऱ्यो भने चाहिँ तपाईँलाई पनि बेस्ट हुन्छ। नभए तपाईँ म आफै लिएर आउँछु भन्यो भने चाहिँ तपाईँ नयाँ ठाउँमा चाहिँ गाह्रै हुन्छ, किन भन्दा बाटोको कन्डिसन अलिक खराबै छ। त्यही भएर त्यही हो, जता हेरे पनि सम्मै छ। के नाम रे बाजेको?
हर्क।
कति नम्बर वडा पऱ्यो तपाईँ?
म 9।
9 नम्बर।
हजुर।
9 नम्बर। अनि कहाँ जानु लाग्नुभयो त?
यता यो दबाई लिन गएको के।
दबाई पारी छ चौकी, स्वास्थ्य चौकी भन्छ नि, दबाई पाउनु पारी हो।
होइन होइन, यहाँ ऊ छ के, यो के झारको दबाई।
ए मोर्चा।
हजुर मर्छ।
बाजेको नाम चाहिँ के हो?
मेरो चन्द्रसिंह कुमाई हो।
ए, कति भयो यहाँ बस्न लाग्नुभयो?
यहाँ त पहिल्यै पुर्खौली बसाइ हो।
पुर्खौली बसाइ यहीँ?
हजुर।
यता तल चाहिँ घर कता?
बोबाङ 7 नम्बर।
7 नम्बर होला।
हजुर।
ए, अब भनेपछि यहाँ मान्छेहरू बेसी बस्ने दसैँसम्म त होला नि?
बसाइ यहाँ धेरै जसो त बस्छ, थाहै बसोबास गर्नेहरू नै छ।
बस्छ है?
हजुर।
तर जाडो सिजनमा त अलिक सकिन्न होला त।
होइन, जहाँ बस्यो त्यहीँ चाहिँ योभन्दा माथि जाडो हुने ठाउँमा त बस्छ मान्छे।
हो यो चाहिँ के बनाउनु लागेको? जौ हो?
यो जोँट हो।
ज्वाँटो भनेको के हो र?
यो घाँस हो, यो गाई भैँसीलाई।
यो जौ औँ उवा के भन्छ त्यस्तो होइन?
होइन होइन, त्यसकै साथी पर्छ यो।
ए, यो मान्छेले खान्छन्?
मान्छेले खान्न, खाए नि असर त गर्दैन।
ए, यसको चाहिँ यसलाई चाहिँ त्यो पिठो गराएर दिने?
हजुर, पिठो गरेर दिने हुन्छ, यस्तै पनि खान्छ यो।
यो खास ढोरपाटन चाहिँ नाम कसरी राख्यो थाहा छ तपाईँलाई?
मलाई त्यति थाहा त छैन। यो ढोर, यो खोलालाई ढोर खोला भन्छ कि अरे हामीहरू। हजुर, यो ठाडो खोलालाई त्यसरी राख्न सक्छ पहिलाको पुर्खाहरूले।
यहाँ बसाइ गरेको त धेरै भइसक्यो है?
धेरै भयो, हामीहरू त थाहै पाएन, हाम्रो पुर्खै बसेको यो।
ए, हुन्छ, तपाईँ प्रायः जसो चाहिँ यहीँ नै बस्नुहुन्छ? बोबाङ झर्नुहुन्न खासै?
यहीँ बस्छ, झरिन्छ झन् त, धेरै जसो यहीँ बसिन्छ।
ए, के छ त यहाँ चाहिँ मान्छेहरू त धेरै आउँदो रहेछ नि घुम्न त?
अब बढ्दैछ।
त्यो घुम्न आउने मान्छेहरूले गर्दा चहल पहल अलिक बेसी छ।
अलि भएछ।
तपाईँहरूलाई यहीँ बसिराख्नेलाई सधैँ देखिरहेको त्यस्तो मतलब हुन्न होला है?
त्यति वास्ता त हुन्न, भए पनि मान्छे आएकै राम्रो।
आएको राम्रो, सबै कुरा व्यवसाय यताउता बढ्छ होइन?
हजुर,
ठिक हो।
मान्छे जति पाहुना थप्यो उति राम्रो हुन्छ।
घर चाहिँ यहीँ हो तपाईँको?
मेरो घर यही।
उता पछाडि?
हजुर।
यो चाहिँ सुकुटी राख्नु भएर चाहिँ के को सुकुटी राख्नुभयो?
यो भेडाको।
भेडाको?
हजुर।
भेडाको मासु त अलिक चिसो हुन्छ भन्छन् है?
खै खाँदा उस्तै लाग्छ के र।
ए, ल ल बाजे काम गर्नु है त।
हजुर हजुर।
ल।
भाको नाता तोडी गयो।